हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियोमा हामीले मल्टिपल एङ्गल्सको केही लङ क्वेसन गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। ल आज कन्टिन्यू गरौँ। ल आज क्वेसन हेरौँ। नम्बर 1, आज पनि लङ क्वेसन नै हो। ल हेरौँ। Number 1, if tan A equal to 3 tan B, prove that tan A minus B equal to sin 2B by 5 minus cos 2B भनेको छ। ल हेरौँ त यसलाई कसरी गर्छौँ। Tan A equal to 3 tan B। ल हेर्ने त यहाँबाट अब tan A, sorry यहाँ हेर्ने क्वेसन अलिकति मिस्टेक भयो, 2 tan A, sorry 2 tan A equal to 3 tan B। ल हेरौँ त 2 tan A equal to 3 tan B, tan A भनेको 3 tan B by 2 हुन्छ। अब हेर्ने त अब हामी LHS लिन्छौँ, जसमा के छ tan A minus B को फर्मुला आउँछ। हामीलाई थाहा छ tan A minus B को formula tan A minus tan B by 1 plus tan A into tan B। ल यो फर्मुला लगाएर हामी गर्छौँ। ल हेरौँ त अब LHS लिन्छौँ tan A minus B। ल यसको फर्मुला लगाऊ tan A minus B को, tan A minus tan B by 1 plus tan A into tan B। ल अब हेर्ने त हामीले tan A भनेको अहिले भर्खर निकाल्यो कति हो, 3 tan B by 2, यो लगाउँछौँ। Tan A भनेको 3 tan B by 2 minus tan B by 1 plus tan A भनेको 3 tan B by 2 into tan B। अब यसको एलसिएम दियो त माथिको, अब एलसिएम कति भयो 2 हुन्छ। 2 ले 2 लाई कति 1 जान्छ, 1 इन्टु 3 tan B गर्नु पर्यो, 3 tan B नै भयो। माइनस यहाँ के भयो भने 1ले कति जान्छ 2 2 टाइम, tan B into 2 भनेको 2 tan B भयो बाई। त्यसै गरी अब यहाँ पनि 1 plus 3 tan B into tan B भनेको 3 tan square B divided by 2। अब यसलाई माथितिर हेरौँ, 3 tan B minus 2 tan B भनेको कति हुन्छ tan B हो, tan B by 2 by. त्यसै गरी यसको पनि एलसिएम लिन्छु, यहाँ 2 भयो, यहाँ के भयो भने 1 हुन्छ, 1 ले 2 लाई कति 2 चोटि, 2 इन्टु 1 भनेको 2 भयो, प्लस 2 ले फेरि 2 चाहिँ एकचोटि जान्छ, 1 time, 1 into 3 tan square B भनेको 3 tan square B हुन्छ। ल अब हेर्नु त यहाँ नजिक, यहाँबाट यो 2 र यो 2 क्यान्सल हुन्छ, बाँकी के भयो tan B by 2 plus 3 tan square B हुन्छ। ल अब हामी के गर्छौँ, अब tan B लाई हामी sin B र sin र cos को फर्ममा चेन्ज गर्छौँ। ल हेरौँ त tan B भनेको sin B by cos B by हेरौँ त त्यसपछि के छ अब 2 plus 3 2 plus 3। अब यहाँ tan square B लाई के गर्छौँ sin square B by cos square B गर्छौँ, sin square B by cos square B। ल अब हेरौँ त यो sin B by cos b भयो। तलतिर हेरौँ, यसको एलसिएम लिइदिउँ, cos square b भयो। अब यहाँ के भयो भने 1 हुन्छ, 1 ले cos square b लाई कति जान्छ, cos square b time, त्यसले माथिलाई मल्टिप्लाई गर्नु पऱ्यो, 2 into cos square b भनेको 2 cos square b भयो, प्लस cos square b ले 1 चोटि जान्छ, 1 into 3 sin square b भनेको 3 sin square b भयो। ल हेरौँ त अब यहाँ cos b छ, यहाँ cos square b छ, भनेपछि यो cos b अनि यो स्क्वायर भयो, यहाँ दुईवटा cos b छ, त्यहाँबाट एउटै cos b बाँकी भयो। अब रेसिप्रोकल गर्दाखेरि के हुन्छ, यो माथि जाने भयो। अब के भयो त्यसो भए sin b into cos b भयो by 2 cos square b plus 3 sin square b हुने भयो। ल अब हेरौँ त, अब त्यसपछि अब हेरौँ, अब हामी के गर्छौँ भनेपछि माथि र तल भनेको न्युमेरेटर डिनोमिनेटर दुवैतिर 2 ले मल्टिप्लाई गर्छौँ। ल हेरौँ त 2 ले गर्दाखेरि के हुन्छ, 2 sin b into cos b divided by यहाँ पनि 2 ले गरौँ, 2 cos square b plus 3 sin square b। ल हेरौँ त अब यो माथिको न्युमेरेटर हेरौँ त, 2 sin b into cos b भनेको हामीले sin 2a भनेर फर्मुला पढेको छ, फर्स्ट भिडियोमा हामीले त्यो डिस्कस गरिसकेको छौँ। sin 2a भनेको 2 sin a cos a हो, त्यसै 2 sin b cos b भनेको कति हुन्छ, sin 2b हुन्छ बाई अब यसलाई मल्टिप्लाई गरौँ, 2 2 जा 4 cos square b plus 2 3 जा 6 sin square b। ल अब त्यसपछि हेरौँ त sin 2b भयो बाई अब हामीले RHS हेर्ने त sin 2b त आयो, तल तर त सरी तलतिर हेर्ने त 5 माइनस cos 2b छ। अब यहाँनिर चाहिँ हामीलाई 5 माइनस cos 2b निकाल्नु पर्यो। अब के गर्छौँ भनेपछि अब यो जुन cos square b छ नि यसलाई साइनमा चेन्ज गर्छौँ। ल हेरौँ त, भनेको साइन cos square b भनेको 1 माइनस sin square b हो, त्यसलाई 1 माइनस sin square b लेख्छौँ प्लस 6 sin square b। अब sin 2b भयो by 4 minus 4 into sin square b भनेको 4 sin square b भयो प्लस यो जे छ त्यो लेखौँ 6 sin square b भयो। अब हेरौँ त sin 2b by अब हेरौँ त यो कति हुन्छ, 4 त 4 नै भइहाल्यो, अब के पनि गर्नु परेन। अब हेर्ने त यो पनि sin square b छ, यो पनि sin square b छ, minus 4 plus 6, minus 4 plus 6 भनेको कति हुन्छ, प्लस 2 हुन्छ, भनेपछि प्लस 2 sin square b भयो, b भयो। अब हामी के गर्छौँ भनेपछि हेर्ने त अब sin 2b भयो बाई अब RHS हेर्ने फेरि यहाँ कति छ 5 माइनस cos 2b। अब यसलाई म के गर्छु, 4लाई के लेख्छु, 5 माइनस 1 लेख्न पाइन्छ, 4 भनेको 5 माइनस 1 भयो प्लस यो जे छ त्यो लेखौँ 2 sin square b भयो। अब हेरौँ त sin 2b भयो बाई 5 5 भयो। अब यहाँबाट म के कमन लिन्छु, माइनस कमन लिन्छु। अब बाँकी के भयो हेर्नु त 1 माइनस 2 sin square b भयो। माइनस कमन लियो भने त माइनस इन्टु प्लस भनेको माइनस भयो, माइनस 1 भयो, त्यसै गरी यहाँ प्लस छ, के गर्नु माइनस इन्टु माइनस गरेपछि प्लस हुने भयो, त्यही गर्यो। अब त्यसपछि हेरौँ त sin 2b भयो बाई 5 माइनस, अब हामीले फर्स्ट भिडियोमा पढेको सकेको छ cos 2a भनेको 1 माइनस 2 sin square a। अब हेर्नु त यो पनि के छ 1 माइनस 2 sin square b भनेपछि के cos 2a छ, यहाँ एङ्गल a थियो त्यसले a भयो, यहाँ b छ त्यसले b लेख्नु भयो भनेपछि यहाँ कति लेख्नु पायो cos 2b। हेर्ने त यसको RHS sin 2b by 5 minus cos 2b हुने रहेछ। ल त्यही लेख्यो हामीले, त्यही हामीले यहाँ नजिक लेख्यो। ल this equal to RHS proved. ल अब नेक्स्ट क्वेसन हेरौँ, number 2, express sin 5 theta in terms of sin theta। ल हेरौँ त सोलुसन, sin 5 theta लाई हाम्रो sin को फर्ममा लेख्नु पर्यो। जस्तो अहिले sin 2 theta भनेको हामीले 2 sin theta cos theta थियो, त्यो sin 2 theta भनेको sin र cos को फर्ममा थियो। त्यसै गरी नै अब यो sin 5 theta लाई चाहिँ sin को फर्ममा मात्रै हो है, जुन एन्सर आउँछ त्यो चाहिँ sin मात्रै हुनु पर्यो है। अब कुनै पावर 5 होला, पावर 4, पावर 3 त्यसो हिसाबले हुन्छ।
त्यो जे भए पनि साइन मात्रै आउनु पर्यो है। ल हेर्नु त कसरी गर्ने। साइन 5 थिटालाई म के गर्छु, साइन 5 थिटा भनेको 3 theta plus 2 theta. हेर्ने त 3 theta plus 2 theta भनेको 5 थिटा आउनुभयो। अब यो फर्मुला छ साइन ए प्लस बी पनि हामीले फर्स्ट भिडियोमा डिस्कस गरिसकेको फर्मुला यसको। साइन ए प्लस बी भनेको के हुन्छ, यो हामीले पढिसकेको छ। साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B। अब हेर्ने त साइन ए भने जस्तो यहाँ 3 थिटा छ, साइन ए भयो, कस बी भने जस्तो 2 theta plus cos A भनेको 3 थिटा, त्यसै गरी साइन बी भनेको 2 थिटा। ल हेरौँ त अब हामीलाई पनि थाहा छ साइन 3 थिटा खोल्न पनि हामीले पढिसकेको छौँ। 3 sine theta minus 4 sine cube theta. त्यसै गरी कस 2 थिटा पनि अघि हामीले गरिसक्यौँ। हेर्नु त 1 माइनस 2 साइन स्क्वायर ए, त्यसरी नै यसलाई पनि चेन्ज गर्नु पर्यो, 1 minus 2 sine square theta plus, त्यसै गरी अब फेरि कस 3 थिटा पनि चेन्ज गर्छु भनेको 4 cos cube theta minus 3 cos theta. त्यसै गरी साइन 2 थिटा छ, यसको फर्मुला पनि थाहा छ हामीलाई, 2 sine theta cos theta. ल अब मल्टिप्लाई गरौँ त, अहिले यसलाई यतिकै होस्, पहिले यसलाई अहिले यतिकै छोडिदिउँ। 3 sine theta minus 4 sine cube theta 1 minus 2 sine square theta plus, अब यहाँबाट कमन निकाल्नु त, यहाँबाट कमन कति आउँछ, कस थिटा कमन आउँछ, बाँकी के भयो 4 कस स्क्वायर थिटा, किनभने यहाँ क्युब छ, यहाँबाट कस थिटा निकाल्यो के बाँकी भयो 4 कस स्क्वायर थिटा। अब यो माइनस भयो 3 कस थिटा र कस थिटा कमन निकाल्यो के बाँकी भयो 3 बाँकी भयो। अब यता जे छ त्यही लेखौँ 2 साइन थिटा कस थिटा। ल अब हेरौँ त, अब हामी के गर्छौँ भनेपछि अब मल्टिप्लाई गर्नु पऱ्यो है। अब यसलाई पहिला यसलाई अगाडि ल्याइदिउँ, पहिला यो cos theta into 2 sine theta cos theta multiply गरौँ त। Cos theta into 2 sine theta cos theta भनेको 2 sine theta cos theta into cos theta भनेको कस स्क्वायर थिटा भनेपछि 2 sine theta cos square theta हुनुभयो। ल पहिला अगाडिको जे छ त्यही सारौँ, 3 sine theta minus 4 sine cube theta, त्यसपछि 1 minus 2 sine square theta भयो plus 2 sine theta cos square theta, 2 sine theta cos square theta, अनि त्यसपछि बाँकी के भयो 4 cos square theta minus 3, 4 cos square theta minus 3। ल अब हेरौँ त, अब त्यसपछि अब यसलाई के गर्छु भनेपछि अब यसलाई अब यहाँनिर यो जुन कस स्क्वायर थिटा छ यसलाई चेन्ज गर्छु साइनमा। ल 3 sine theta minus 4 sine cube theta भयो, 1 minus 2 sine square theta भयो, प्लस 2 साइन थिटा भयो, कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा भयो, अनि त्यसपछि बाँकी यो अर्को 4 cos square theta minus 3 भयो। अब त्यसपछि यो दुईटालाई मल्टिप्लाई गरौँ। हेर्नु त के गरी गर्छौँ, 3 साइन थिटाले 1 minus 2 sine square theta लिन्छौँ, त्यसै गरी फेरि माइनस 4 साइन क्युब थिटाले 1 minus 2 sine square theta भयो, प्लस यसलाई यतिकै छोडिदिउँ, 2 sine theta into 1 minus sine square theta भयो। अब यो भित्रको हेरौँ त 4 भयो, कस स्क्वायर थिटालाई साइनमा लगाउँ, 1 भनेको 1, कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा भयो, माइनस 3। ल अब यसपछि हेरौँ, अब मल्टिप्लाई गरौँ त, 3 साइन थिटा इन्टु 1 भनेको 3 sine theta plus into minus minus 3 into 2 भनेको 6, sine theta into sine square theta भनेको साइन क्युब थिटा भयो। अब यहाँ फेरि माइनस इन्टु प्लस भनेको minus 4 sine cube theta into 1 भनेको 4 साइन क्युब थिटा भयो, माइनस इन्टु माइनस भनेको प्लस भयो, 4 इन्टु 2 भनेको 8 भयो, sine cube theta into sine square theta भनेको sine to the power 5 theta, किनभने यहाँ 3 छ, 2 मल्टिप्लाई पावर जोडिन्छ, 3 प्लस 2 भनेको 5 भयो, 5 थिटा प्लस अब त्यसपछि यसलाई अहिलेलाई यसलाई यतिकै छोडिदिउँ, यसलाई मल्टिप्लाई गरिदिउँ यसलाई 2 साइन थिटा इन्टु 1 भनेको कति हुन्छ, 2 sine theta plus into minus minus 2 sine theta into sine square theta भनेको कति हुन्छ, 2 sine cube theta, 2 sine cube theta। अनि त्यसपछि अब यसलाई पनि ब्राकेटबाट मल्टिप्लाई गरौँ, कति हुन्छ हेरौँ त, 4 इन्टु 1 भनेको 4 भयो, minus 4 into sine square theta 4 sine square theta -3। ल अब नेक्स्ट हेरौँ के के छ हेरौँ त। 3 sin theta minus 6 sin cube theta, 3 sin theta minus 6 sin cube theta भयो। त्यसपछि minus 4 sin cube theta minus 4 sin cube theta plus 8 sin to the power 5 theta, 8 sin to the power 5 theta अनि त्यसपछि plus 2 sin theta minus sin cube theta, 2 sin theta minus 2 sin cube theta अनि त्यसपछि ल हेर्नु त 4 minus 3 भनेको 1 हुने भयो, 1 minus 4 sin square theta, 1 minus 4 sin square theta। ल अब त्यसपछि के गर्छौँ, यसलाई सेम सार्दिउँ अहिलेको लागि। 3 sin theta minus 6 sin cube theta minus 4 sin cube theta plus 8 sin to the power 5 theta plus, अब यसले यसलाई मल्टिप्लाई गरौँ त, अर्को लाइनमा लेखौँ 2 sin theta into 1 minus 4 sin square theta minus 2 sin cube theta 1 minus 4 sin square theta। ल अब यसपछि हेरौँ त, मल्टिप्लाई गरौँ त, यसलाई सेम सारौँ त। 3 sin theta minus 6 sin cube theta plus, sorry minus हो, minus 4 sin cube theta plus 8 sin to the power 5 theta plus, अब यहाँ त यहाँ प्लस इन्टु प्लस प्लस भयो, 2 sin theta into 1 भनेको 2 sin theta भयो, प्लस इन्टु माइनस माइनस भयो, 2 इन्टु 4 भनेको 8 भयो, sin theta into sin square theta भनेको sin cube theta भयो। त्यसै गरी फेरि यहाँ माइनस यहाँ प्लस छ, माइनस इन्टु प्लस भनेको माइनस भयो, 2 sin cube theta into 1 भनेको 2 sin cube theta भयो, त्यसै गरी माइनस इन्टु माइनस भनेको प्लस भयो, 2 इन्टु 4 भनेको 8 भयो, sin cube theta into sin square theta भनेको sin to the power 5 theta। ल हेरौँ त अब सबैलाई एरेन्ज गरेर एक ठाउँमा लेखौँ त। यहाँ हेर्ने त अब यहाँ 3 sin theta छ, यहाँ प्लस 2 sin theta छ, कति भयो 5 sin theta भयो। त्यसै गरी अब यहाँ पनि sin cube theta छ, यहाँ पनि sin cube theta छ, अरू यहाँ पनि sin cube theta छ, यहाँ पनि sin cube theta छ। र सबै जोड्नु त -6 minus 4 भनेको -10 भयो। अनि त्यसै गरी -10 यो भनेको -10 minus 8 भनेको -18, -18 minus 2 भनेको -20 रहेछ, -20 sin cube theta। ल अब त्यसपछि बाँकी के भयो पावर 5 वाला दुईवटा भयो, ए sin power 5 theta sin power 5 theta। ल हेर्नु यहाँ प्लस 8 छ, यहाँ पनि प्लस 8 भनेको कति भयो plus 16 sin to the power 5 theta। ल यसलाई एडजस्ट गरिदिउँ, 16 sin to the power 5 theta minus 20 sin cube theta plus 5 sin theta हुने भयो। भनेपछि यसको sin 5 थीटालाई sin थीटाको फर्ममा लेख्यो भने कति हुँदो रहेछ 16 sin to the power 5 theta minus 20 sin cube theta plus 5 sin theta हुने रहेछ। ल अब नेक्स्ट क्वेसन हेरौँ, Question number 3, if tan alpha is equal to 1 by 7 and tan beta is equal to 1 by 3, prove that cos 2 alpha is equal to sin 4 beta भनेर हामीलाई सोधेको छ। के भनेको छ, tan alpha भनेको 1 by 7 भनेको छ अनि tan beta भनेको 1 by 3 छ भने हामीलाई प्रुभ गर्नु भनेको छ cos 2 alpha is equal to sin 4 beta भनेर प्रुभ गर्नु भनेको छ। ल हामीले फर्स्ट भिडियोमा पढिसकेको छौँ cos र cos 2 alpha र sin 2 a को tan को फर्ममा फर्मुला हामीले अलरेडी पढिसकेको छौँ, त्यही फर्मुला नै हामी यहाँ युज गरेर गर्छौँ। ल हेरौँ त कसरी गर्छौँ सोलुसन। ल हेरौँ त यहाँ tan alpha भनेको 1 by 7, tan beta भनेको 1/3। ल हेर्नु त यहाँ एलएचएस के छ? cos 2 alpha, हामीले cos 2a भनेर फर्मुला पढेछ त्यहाँ फर्स्ट भिडियोमा। 1 minus tan square A by 1 plus tan square A, यो फर्मुला लगाउँछौँ। अब हेर्नु त cos 2 alpha भनेको कति हुने भयो त्यसो भए 1 minus tan square alpha by 1 plus tan square alpha। ल अब त्यसपछि कति हुने भयो हेर्नु त 1 माइनस tan alpha भनेको चाहिँ 1/7, 1/7 को होल स्क्वायर भयो बाई 1 प्लस यो भनेको 1/7 को होल स्क्वायर हुने भयो। अब त्यसपछि हेरौँ त 1 माइनस 1 को स्क्वायर भनेको 1 भयो, 7 को स्क्वायर भनेको 49 भयो। त्यसै गरी फेरि 1 प्लस 1 स्क्वायर भनेको 1 भयो, 7 स्क्वायर भनेको 49 भयो। ल अब त्यसपछि यसलाई सल्भ गरौँ त। अब माथिको हेर्नु त माथिको एलसिएम कति हुने भयो? 49। पहिला यसलाई कपी गरिदिउँ, अलिकति सजिलो हुन्छ। ल हेर्नु त 1 minus 1 by 49, 1 minus 1 by 49 divided by 1 plus 1 by 49, 1 plus 1 by 49। ल हेरौँ त यो माथिको न्युमेरेटरको एलसिएम कति हुने भयो? 49। अब यहाँ के भयो भने 1 हुन्छ, 1ले कति जान्छ? 49 चोटि जान्छ। त्यसो 49 इन्टु माथि गर्नु पऱ्यो, 49 इन्टु 1 भनेको 49 भयो, माइनस अब 49ले 49ले कति जान्छ? 1 चोटि, त्यसैले 1 इन्टु 1 गर्नु पऱ्यो, 1 भयो बाई। त्यसै गरी फेरि तलको पनि त्यस्तै गर्छु, 49 भयो, यहाँ पनि त्यस्तै गर्नु पऱ्यो, 1ले कतिचोटि यहाँ तल के भयो भने 1 हुन्छ, 1ले कतिचोटि 49 चोटि, 49 इन्टु 1 भनेको 49 भयो, प्लस फेरि 49ले 49ले कतिचोटि 1 चोटि, त्यसैले 1 इन्टु 1 भनेको 1 हुने भयो। अब हेर्ने त यहाँनिर 49 र 49 क्यान्सल हुने भयो, 49 माइनस 1 भनेको 48 भयो, बाई 49 प्लस 1 भनेको 50 भयो। ल यसलाई क्यान्सल गरौँ, 2 24 जा 48, 2 24 जा 48, 2 25 जा 50 भनेको कति हुँदो रहेछ? 24 बाई 25 आउँदो रहेछ। ल अब आरएचएस कति छ हेरौँ त साइन 4 बिटा। ल अब आरएचएस पनि लगाउँ त साइन 4 बिटा, त्यो पनि 24 बाई 25 नै आउनु पऱ्यो। ल हेरौँ त आरएचएस के छ? साइन 4 बिटा। ल यसलाई के गर्छौँ? साइन 2 इन्टु 2 बिटा। अब हेर्नु त साइन 2a भनेर हामीले गरिसकेको छौँ, फर्स्ट भिडियोमा गरिसकेको छ। साइन 2a भनेको 2 साइन ए कस ए हो। अब यहाँ नजिक अब यहाँ मैले साइन 2 लेख्यो, अब ए को ठाउँमा 2a राख्यो भने कति हुन्छ? 2 sine 2a cos 2a हुने भयो। भनेपछि त्यही लेख्छु यहाँ 2 साइन 2a जस्तो यहाँ बी छ बिटा, त्यसै गरी कस 2 बिटा छ। ल हेरौँ अब 2 भयो। अब साइन 2a पनि हामीले टेनको फर्ममा पढेको छ। साइन 2a भनेको 1 माइनस सरी साइन 2a भनेको के परेको थियो? 2 tan A by 1 plus tan square A भनेर परेको थियो। अब यहाँ बिटा छ, त्यसैले के लेख्नु पर्यो? 2 tan beta by 1 plus tan square beta हुने भयो। अब त्यसै गरी कस 2 बिटाको अघि हामीले लेखिसकेको छ, कस 2a को फर्मुला लेखेको छ हेर त, कस 2a को 1 minus tan square A by 1 plus tan square A। अब यहाँ बिटा छ, त्यसैले के लेख्नु पर्यो? 1 plus tan square beta by 1 minus tan square beta by 1 plus tan square beta लेख्नु पर्यो। अब सबै भ्यालु tan बिटाको भ्यालु त हामीलाई थाहा छ, त्यो भ्यालु राख्नु त सबै। 2 इन्टु 2 tan beta भनेको छ हेरौँ त 1/3, 1/3 divided by 1 plus tan बिटाको भनेको 1/3 को स्क्वायर छ यहाँ, त्यसैले यसको स्क्वायर गर्नु पर्यो, इन्टु 1 माइनस tan beta भनेको 1/3 को स्क्वायर डिभाइडेड बाई 1 प्लस यो भनेको 1/3 को स्क्वायर। ल अब त्यसपछि हेरौँ त 2 इन्टु अब यसलाई मल्टिप्लाई गरौँ, 2 इन्टु 1 बाई 2 इन्टु 1 भनेको 2, 2/3 भयो, 2/3 divided by 1 plus 1 plus अब हेर्नु त 1/3 को स्क्वायर छ, 1 स्क्वायर भनेको 1, 3 स्क्वायर भनेको 9, भनेपछि 1/9 हुने भयो इन्टु त्यसै गरी फेरि यता हेर्ने त 1 माइनस 1 माइनस अब यहाँ पनि त्यसै गर्छौँ, 1 स्क्वायर भनेको 1, 3 स्क्वायर भनेको 9 भनेपछि 1/9 हुने भयो। त्यसै गरी तलको पनि 1 प्लस 1 स्क्वायर भनेको 1, 3 स्क्वायर भनेको 9 भनेपछि 1 minus 1/9 divide by 1 plus 1/9 हुने रहेछ। ल हेरौँ त 1 minus 1/9 divided by 1 plus 1/9। ल अब यसलाई सल्भ गरौँ, 2 इन्टु यो 2 बाई 3 भयो। यसको एलसिएम निकाल्नु कति हुन्छ? 9 हुने भयो। यहाँ के भयो भने 1 हुन्छ, 1ले कति जान्छ 9लाई? 9 चोटि, त्यसैले 9 इन्टु 1 भनेको 9 हुने भयो। प्लस 9ले कति जान्छ 9लाई? 1 चोटि, त्यसैले 1 इन्टु 1 भनेको 1 हुने भयो। इन्टु त्यसै गरी फेरि यहाँ 9 एलसिएम माथिको 9 हुन्छ, कति भयो? 9 माइनस 1 भयो, डिभाइड बाई त्यसै गरी यहाँ तलको पनि एलसिएम 9 हुन्छ, त्यसै गरी कति हुने भयो? 9 प्लस 1 हुने भयो। Same process. अब यसलाई हेर्ने त यहाँनिर चाहिँ 3 1 जा 3, 3 3 जा 9 भयो। यसलाई रेसिप्रोकल गरौँ, 2 इन्टु 2 इन्टु 3 भनेको 6 भयो, बाई यहाँ 1 छ, 1 के पनि भएन, मल्टिप्लाई हुन्छ यो 1 इन्टु 9 प्लस 1 भनेको 10, 1 इन्टु 9 प्लस 1 भनेको 10 भयो, 1 इन्टु 10 भनेको 10 भयो, इन्टु अब यहाँबाट 9 र 9 क्यान्सल भयो, 9 माइनस 1 भनेको 8 भयो, 9 प्लस 1 भनेको 10 भयो। ल अब हेरौँ त, अब यसलाई क्यान्सल गरौँ त। ल 2 1 जा 2, 2 5 जा 10, 2 3 जा 6, 2 5 जा 10। अब हेर्नु त 3 इन्टु 8 भनेको 24 हुने भयो, बाई 5 5 जा 25 हुने भयो। भनेपछि हेर्ने त यसले चाहिँ हेर्ने त हाम्रो कति आएको थियो? 24 बाई 25 आएको थियो। अब आरएचएस पनि 24 बाई 25 आउने भयो। त्यसैले अब के लेख्नु पायो? LHS equal to RHS, hence proved. ल अब नेक्स्ट क्वेसन हेरौँ, Number 4, if cot theta is equal to a by b, if cot theta is equal to a by b, prove that a cos 2 theta plus b sin 2 theta is equal to b, sorry is equal to a है, sorry is equal to a रहेछ। ल a भनेर हामीले प्रुभ गर्नु भनेको छ। ल हेर्ने त, यहाँ के भनेको छ? cot theta भनेको a by b हो भने हामीलाई यो प्रुभ गर्नु भनेको छ a cos 2 theta plus b sin 2 theta is equal to a। ल हेरौँ त, यहाँ हेर्ने त cot theta भनेको a by b, अब भनेपछि tan theta भनेको कति हुन्छ? 1 by cot theta भनेको मतलब 1 by a by b। यसलाई रेसिप्रोकल गऱ्यो भने 1 इन्टु b by a हुन्छ, 1 इन्टु b भनेको b, b by a हुने भयो। ल अब यसले चाहिँ हेरौँ त, a cos 2 theta plus b sin 2 theta, अब a को a नै राख्छौँ। अब cos 2 theta भनेको अघि हामीले फर्मुला लेखेको थियो, हेर्ने त, cos 2a भनेको 1 minus tan square a by 1 plus tan square लेखेको थियो हो। अब त्यही फर्मुला हामी यहाँ लगाउँछौँ। ल हेर्ने त, cos 2 थीटाको ठाउँमा के लेख्नु पर्यो? 1 minus tan square theta by 1 plus tan square theta। अब प्लस, अब त्यसै गरी अब फेरि sin 2 थीटाको पनि ट्यानको फर्मुला लेख्नु पर्यो, किनभने हामीलाई ट्यानको भ्यालु मात्रै थाहा छ। त्यसैले अब यो b को b भयो, sin 2 theta भनेर हेर्ने त के लेखेको थियो? 2 tan a by 1 plus tan square a। अब यहाँ के लेख्नु पर्यो त्यसो भए? 2 tan theta by 1 plus tan square theta। ल अब सबै भ्यालु राख्छौँ। ट्यानको भ्यालु कति छ? b by a, त्यो सबै भ्यालु राख्छौँ त, राखौँ त कति हुन्छ? a भयो 1 माइनस tan square थीटाको ठाउँमा के लेख्नु पर्यो? b by a को होल स्क्वायर, b by a को whole square divided by 1 plus यो कति हुने? tan square theta भनेको b by a को पनि होल स्क्वायर हुने भयो। त्यसै गरी फेरि प्लस b into, अब यहाँ पनि त्यस्तै गर्छु, 2 tan theta हुन्छ, 2 इन्टु b by a भयो, 2 इन्टु tan theta भनेको b by a by 1 plus tan square theta छ, tan square theta भनेको कति हुने भयो फेरि? b by a को स्क्वायर, b by a को स्क्वायर। ल अब त्यसपछि हेरौँ त a भयो, अब यहाँ चाहिँ 1 minus b square, sorry b को होल स्क्वायर भनेको b square by a को स्क्वायर भनेको a square भयो। त्यसै गरी 1 प्लस फेरि यहाँ b को स्क्वायर भनेको b square भयो बाई a square भयो। ल त्यसै गरी फेरि प्लस b, यहाँ पनि त्यस्तै गर्छौँ, 2 इन्टु b भनेको 2b by a भयो, तलतिर फेरि 1 प्लस b by a को स्क्वायर छ, b को होल स्क्वायर भनेको b square भयो, a को होल स्क्वायर भनेको a square भयो। ल अब यसलाई सल्भ गरौँ, यहाँ a को a नै भयो, यसको एलसिएम लिइदिउँ, एलसिएम ए स्क्वायर हुन्छ, यहाँ 1 छ, 1ले कतिचोटि जान्छ ए स्क्वायरलाई, a square time, a square into 1 भनेको ए स्क्वायर भयो, माइनस ए स्क्वायरले कतिचोटि 1 चोटि, 1 इन्टु बी स्क्वायर भनेको बी स्क्वायर भयो, डिभाइडेड बाई फेरि तल पनि त्यस्तै सेम प्रोसेस भनेको कति हुन्छ a square plus b square, a square plus b square by a square हुने भयो। त्यसै गरी यता पनि त्यस्तै गर्छु, प्लस बी माथि जे छ त्यही नै भइहाल्यो, टु बी बाई ए भयो, तलको कति हुने भयो ए स्क्वायर कति हुने भयो a square plus b square by a square। ल अब यो सल्भ गरौँ त। ल हेर्नु त, अब यहाँनिर चाहिँ यो अगाडिको पार्ट हेर्नु त, यहाँनिर चाहिँ ए स्क्वायर छ, यो पनि ए स्क्वायर, यो काट्यो। त्यसै गरी यहाँनिर चाहिँ ए छ, यहाँ दुईवटा ए छ भनेपछि ए र स्क्वायर काट्यो। अब यहाँनिर रेसिप्रोकल गर्नु पऱ्यो, यो ए माथि जान्छ, टु बी इन्टु ए हुन्छ भनेको two ab by a square plus b square हुने भयो, यतातिर त्यही हुने भयो, a square minus b square by a square plus b square हुने भयो। ल अब त्यही लेख्छु यहाँ, ए इन्टु कति हुने भयो यहाँ a square minus b square by a square plus b square, a square minus b square by a square plus b square plus b into कति हुने भयो, अब रेसिप्रोकल गरेपछि यहाँ ए बाँकी भयो, ए माथि जान्छ, टु बी इन्टु ए भनेको टु एबी भयो, two ab by a square plus b square हुने भयो। ल two ab by a square plus b square। ल अब मल्टिप्लाई गरौँ त, एले a square minus b square divided by a square plus b square हुने भयो, प्लस बीले फेरि टु एबीलाई a square plus b square। ल हेर्नु त दुइटैको डिनोमिनेटर सेम छ, a square plus b square, a square plus b square भनेपछि यो लाइक टर्म भयो। त्यसपछि माथि जे छ त्यही लेख्नु पऱ्यो, सेम छ डिनोमिनेटर, त्यसैले a into a square minus b square plus b into two ab by a square plus b square। ल अब मल्टिप्लाई गरौँ त, ए इन्टु ए स्क्वायर भनेको ए क्युब भयो, plus into minus minus a into b square भनेको एबी स्क्वायर भयो, प्लस इन्टु प्लस प्लस भयो, बी इन्टु टु एबी भनेको टु ए भयो, बी इन्टु बी भनेको बी स्क्वायर भयो, by a square plus b square। ल अब त्यसपछि हेरौँ त, अब यो ए क्युबको ए क्युब नै भयो, अब यो पनि एबी स्क्वायर छ, यो पनि एबी स्क्वायर छ, यहाँ माइनस वान छ, यहाँ प्लस टू हुन्छ, माइनस वान प्लस टू भनेको प्लस वान हुने भयो, अब प्लस वान लेख्नु जरुरी छैन, एबी स्क्वायर भयो by a square plus b square। अब त्यसपछि फेरि यहाँबाट के ए क्युब छ, यताबाट एबी स्क्वायर के कमन आउने भयो, ए कमन आउने भयो, बाँकी के भयो हेर्नु त, ए क्युबबाट ए आयो कमन, के बाँकी भयो ए स्क्वायर भयो, प्लस एबी स्क्वायरबाट ए आयो कमन, के बाँकी भयो बी स्क्वायर भयो, divided by a square plus b square। अब हेर्नु त्यहाँ a square plus b square यहाँ पनि छ, यहाँ पनि a square plus b square भनेपछि यो र यो काटिने भयो, बाँकी के भयो ए भयो। ल हेरौँ त यसको क्वेसन, यसको आरएचएस के छ हेर्नु त, ए छ भनेपछि त्यही हो यसको आरएचएस। आरएचएस प्रुभड। ल यति हो यसको सोल्युसन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? Like, comment and share. यदि तपाईँले हाम्रो च्यानल घरमै ट्युसन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो अपडेट सबभन्दा पहिला हेर्नको लागि अल नोटिफिकेसन क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।